हो हैन। अनि टाइम टी बराबर अब करेन्ट चाहिँ लिकेज 24 घन्टा हुन्छ कि कुनै लोड चलाउँदा हुन्छ, त्यो चाहिँ कन्फर्म भएन अहिले। यदि करेन्ट लिकेज 24 घन्टा हुन्छ भनेदेखि के हुन्छ? अब दिनमा 24 घन्टा हुन्छ। अब 24 घन्टामा मानिलिनु 4 घन्टा लाइन गयो, बाँकी 20 घन्टा लाइन आयो होइन। अनि एक महिना भनेको 30 दिन भयो। 30 र 20 गुणा गर्दा कति हो? 3 दुना 6, 600 घन्टा हुन्छ। एक महिनामा 600 घन्टा भयो। के भन्नु मिलेन क्या? दिनको 20 घन्टा अनि एक महिनासम्म।
दिनको 20 घन्टा, 3 दुना 6।
600 घन्टै हुन्छ।
600 घन्टा।
अनि अब यो एक महिनामा कति लिकेज हुन्छ भन्दाखेरि चाहिँ आई 5 एम्पियरको दरले टाइम 6 आवर्स होइन। अब अनि यसमा हाम्रो भोल्टेज भी बराबर 220 भोल्ट भएपछि इनर्जी ई बराबर के हुन्छ? इनर्जी ई बराबर पी इन्टु टी। अब यहाँ पावर सिधै दिएको छैन होइन। अब यो पी भनेको भी इन्टु I हो, अनि इन्टु टी बराबर चाहिँ भी भनेको 220 गुणा आई भनेको 0.5 गुणा 600। यो सबैलाई गुणा गरेर हजारले भाग गरौँ त। 220 गुणा 0.5 गुणा 600। हजार भाग 66 भयो। अब यो 66 युनिट भयो। अब यो 66 युनिट चाहिँ तपाईँको त्यो 0.5 एम्पियर दरले करेन्ट लिक भयो नि, एक महिनामा उठ्ने बिजुलीको लिकेज बापतको बिजुली भयो। लिकेज भयो। लिकेज भयो, 0.5 एम्पियरले हुँदा यो भनेको थोरै हो। अनि 66 युनिट भनेको अब 10 रुपियाँले हो भने पनि 660 एम्पियर ज्यादा हुन्छ, 0.5 एम्पियर हुँदा। तर लिकेजको अवस्था अनुसार हुन्छ कि त, अब 2-3 एम्पियर, 1.5 एम्पियर गरेर लिकेज भएको छ भने त कहाँ कहाँ हुन्छ। अब यो सामान्य लिकेज देखाइयो होइन।
त्यत्रो।